हाई एभ्रिवान, नमस्ते। Eatable Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल छिट्टो मिठो अनि नौलो स्वादमा प्याज र टमाटरको एकदमै मिठो चटनी अर्थात् अचारको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले राम्रोसँग पाकेको टमाटरलाई काटेर लिएँ। यसलाई चाहिँ दुई भागमा काटेर लिने। टमाटरको यो भेट्नुको भागलाई चाहिँ अलिकति काटेर फालिदिने। एउटा टमाटरलाई ठ्याक्कै दुई भागमा काट्ने। त्यसै गरी प्याजलाई पनि मसिनो गरी काटेर राख्ने। अब चाहिँ म हिट अन गरेर एउटा फराक प्यान तताउँछु। त्यसमा अलिकति तेल राखेर प्यानको सबैतिर फिजाइदिने। मसँग भन्दा पनि हजुरहरूसँग अझै फराक छ भने चाहिँ अझै फराक प्यान लिनुहोला। त्यसपछि आधा आधा भागमा काटेको यो टमाटरलाई सबैभन्दा पहिला तलको भागलाई एक अर्का नखप्टिने गरी राख्ने। यो तलको भागले चाहिँ टक्क प्यानलाई छोएको हुनुपर्छ ताकि यो टमाटर चाहिँ एकदमै राम्रोसँग डामिन पाउँछ। त्यसै गरी माथिबाट यो सुकेको खोर्सानीलाई बीचबीचमा राखिदिने। त्यसै गरी लसुनलाई पनि टमाटरको बीचबीच भागमा राखिदिने। हेर्नुहोस् त, मैले टमाटर राखेर यो बाँकी रहेको बीचबीच भागमा राखेकी छु। त्यसै गरी माथिबाट हल्का नुन राखिदिने ताकि यो टमाटर एकदमै छिटो सफ्ट हुन पाउँछ। यसलाई चाहिँ म अझै छिट्टै सफ्ट होस् भन्नको लागि लो हिटमा छोपेर 5 मिनट छोडिदिन्छु। 5 मिनटपछि ढक्कन खोलेर हेर्दा यो चाहिँ एकदमै राम्रोसँग डामिसकेको हुन्छ। यो कतिको डामिएको छ हजुरहरूलाई म फर्काएर पनि देखाउँदैछु। हेर्नुहोस् त, यो एकदमै राम्रोसँग डामिएको छ। यत्तिको भयो भने चाहिँ टमाटर र प्याजको अचार एकदमै मिठो हुन्छ। अर्को साइडमा फर्काइसकेपछि चाहिँ यसबाट निस्किएको पानी यसैले नै सोस्नुपर्ने हुन्छ। माथिको भाग पनि एकदमै छिट्टो सफ्ट होस् भन्नको लागि फेरि पनि कभर गरेर 2-3 मिनट छोडिदिने। 2-3 मिनटपछि हेर्दा चाहिँ तल माथि दुईटै भाग एकदमै राम्रोसँग डामिएको हुन्छ। ल हेर्नुहोस् त, हजुरहरूलाई म सबै फर्काएर पनि देखाउँदैछु। अब चाहिँ हजुरहरूले यसको बाहिर बोक्राको भागलाई निकाल्नु भयो भने यो अचार म्यास गर्ने बेलामा चाहिँ एकदमै राम्रोसँग म्यास हुन्छ। यदि हजुरहरूलाई बोक्रै सहितको मनपर्छ भने चाहिँ ननिकाल्नु भए पनि हुन्छ। मैले चाहिँ बाँकी रहेको सबै टमाटरको बाहिरको बोक्राको भाग निकालेर पनि भ्याइसकेँ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। अब चाहिँ हिट अफ गरिदिने। त्यसपछि यो प्यानमा डामिएको टमाटर, खोर्सानी अनि लसुनलाई यही प्लेटमा नै राखिदिने। खोर्सानी र लसुन पनि एकदमै राम्रोसँग डामिएको छ। अब चाहिँ सबैभन्दा पहिला तात्तातो नै यो डामिएको टमाटरलाई राम्रोसँग म्यास गरिदिने। सेलायो भने चाहिँ हामीले चाहे जसरी म्यास गर्न सक्दैनौँ, त्यसैले गर्दा तात्तातो हुँदा नै एकदमै छिट्टो छिटो म्यास गरिदिने। त्यसै गरी यो खोर्सानीलाई पनि राम्रोसँग म्यास गरिदिने। यो जुरुम्म परेको छ, त्यसैले गर्दा म्यास गर्न पनि धेरै गाह्रो हुँदैन। हेर्नुहोस् त, यत्तिको म्यास भइसकेपछि बाँकी रहेको गिर्खा गिर्खी पनि सबै म्यास गर्ने। त्यसपछि अघि काटेर राखेको प्याजलाई राखिदिने। यो प्याजलाई चाहिँ काँचो नै राख्ने हो। त्यसै गरी एकदमै मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ राखिदिने। अब चाहिँ हजुरहरूलाई कतिको अमिलो खान मनपर्छ त्यो अनुसार हरियो फ्रेस कागतीको रस पनि राखिदिने। यो टमाटर चाहिँ धेरै अमिलो खालको छैन। त्यसै गरी कतिको पिरो खान मनपर्छ त्यो अनुसार अलिकति रातो धुलो खोर्सानी पनि राखिदिने। अब यसमा अलिकति थोरै चिनी पनि राखिदिने। यसले चाहिँ अचारमा कता कता स्विटनेस आउँछ, त्यसपछि एकदमै मिठो हुन्छ, फरक खालको टेस्ट पनि दिन्छ। त्यसैले गर्दा हजुरहरूले यसमा अलिकति राख्नुहोला। नुन चाहिँ मैले अघि नै स्वाद अनुसार राखिसकेकी छु, त्यसैले गर्दा मैले अहिले राखिनँ। हजुरहरूले सुरुमा थोरै राख्नु भएको छ भने चाहिँ थप्न पनि सक्नुहुन्छ। अब यसलाई चाहिँ जति सक्दो राम्रोसँग सबै इन्ग्रिडियन्ट सबैतिर लाग्ने गरी मजाले मिक्स गरिदिने। त्यसपछि चाहिँ यो अचार खानको लागि रेडी हुन्छ। यसरी बनाएको अचार असाध्यै नै मिठो हुन्छ। हजुरहरूले पनि एकपटक ठ्याक्कै यसै गरी अवश्य पनि ट्राई गर्नुहोला। आजको मेरो रेसिपी मन परेमा हजुरहरूले लाइक, सेयर र कमेन्ट गरी सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला। जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ, त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। हेर्नुहोस् त, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो अचार चाहिँ एकदमै पर्फेक्ट बनेको छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।